हेलो दाइ, बिग फ्यान दाइ।
Thank you भाइ,
कस्तो भइरहेको दाइ एक्सपिरियन्स हेटौँडा?
राम्रो भइरहेछ भाइ, फर्स्ट टाइम एकदम।
फर्स्ट टाइम कि कति टाइम हजुरको हेटौँडा? फर्स्ट टाइमै हो दाइ। हेलो दाइ, कस्तो लागिरहेको दाइ आफ्नै होम टाउनमा यसो सिलेक्सन ट्यालेन्ट हन्ट हुँदा देख्दाखेरि?
हेलो, राम्रो लागिरहेछ। अब टन्नै आएछन्, मधेसबाट पनि आउनु भएको रहेछ टन्नै।
हजुर हजुर।
अब हेरौँ, अब भोलि राम्रो आउँदैछ। ट्यालेन्ट त राम्रै लाग्यो मलाई अहिलेसम्म।
ल
तिम्रो चाहिँ कस्तो भयो भाइ?
मेरो राम्रै भयो दाइ, राम्रै भयो भनौँ न।
ठिक छ, मैले हेरिरहेको थिएँ अहिले त्यहाँ, राम्रै भएर लाग्यो।
ठिक छ दाइ, thank you thank you thank you दाइ। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लगको एउटा ब्रान्ड न्यू एपिसोडमा होइन। म चाहिँ अहिले कलेज आएको थिएँ, अब कलेजबाट म सिधै जान थालेँ कहाँ भन्दाखेरि हाम्रो क्रिक्सल हेटौँडा स्पोर्ट्स एकाडेमी, किनभने त्यहाँ आज भइरहेको चितवन राइनोजको ट्यालेन्ट हन्ट होइन। अब तपाईँहरूलाई त्यहीँ गएर भेटौँला। कलेजबाट भर्खर निस्केको छु, ड्रेसमा देख्न सक्नुहुन्छ। अब सिधै ड्रेसमै जानु पऱ्यो किनभने 9 बजीदेखि सेलेक्सन सुरु भएको, ट्यालेन्ट हन्ट सुरु भएको। अहिले एकछिन घर गएर भात खाएर गयो भने त ढिला होला, त्यसैले सिधै म त्यहाँ जान्छु अनि तपाईँहरूलाई भेट्छु अहिले। फाइनली म चाहिँ यहाँ आइसकेको छु होइन, हेटौँडा स्पोर्ट्स एकाडेमी। टेबल ट्याक्कै यहाँ देख्न सक्नुहुन्छ है, चितवन राइनोज ट्यालेन्ट हन्ट होइन। यहाँ चाहिँ 9 बजीदेखि सुरु भएको, अब कति बजी सकिन्छ आएन, तर जे होस् भयङ्कर हुँदैछ यहाँनिर। दाइ त हजुर त विष्णु दाईको भतिजो हुँदो रहेछ त दाइ। ल के हो तपाईँ के गर्दै हो सर यहाँ?
यहाँ चितवनबाट मलाई स्पेसल मगा हो होइन।
अनि यो के छ, यो कस्तो के नम्बर हो यो?
यो कहाँ जहाँ पाइँदैछु नि यहाँ अहिले यो ट्यालेन्ट हन्ट मिल्छ अहिले भरिदिउँ त होइन, दिने भए के छ र, कस्तो कस्तो कुराहरू त्यहाँ अहिले अब आएर गएर आनन्दले भात खाएर आयो भइगयो नि
यो के हो हुन चाहिँ के हो यो? अनि मेरो नाम लेख्न मिल्दैन अहिले? भर्ने र नभर्ने? कति बजी आउनुपर्ने हो? कति बजी आउनुपर्ने हो? भात खाएर आउँछु लेखौँला नि त।
होइन। अहिले लेखिदिनु भयो डाङडुङ लिएर गइहाल्यो हुन्छ के भन्छ।
अनि अहिले लेखेर मेरो पालि आउला रे, म भात खाएर आउँछु होला नि।
पालि यहाँ 729 भइसक्यो, सक्नु 130-35 जना छ होला होइन।
के ल लेखौँ नि त, लेखौँ, बेलुकासम्म आउँछ होला पालि।
भर्ने भए भरिदिइहाल्नु, अनलाइन भरे छैन होइन।
अँ बाई वाकिङ हो क्या म त।
ल ठिक छ, ल 10 नम्बर
ओए त कहाँ तेरो त नि दिन हो कि हो? के भयो? कति बल खेलिस्? के भयो? कस्तो भयो?
अब थाहा हुन्छ अहिले।
होइन कति बल खेलिस् भन्न?
कति बल धेरै खेलेँ,
अनि कति यहाँ कति मिनिमम चाहिँ कति बल खेल्ने हो?
मिनिमम 6 6 मैले लोत खेलेँ।
भनेपछि त सेलेक्ट हुन्छ जस्तो छ है।
खै के हो।
अनि हेटौँडा 5 मुला।
होइन, घर त फेरि हड्डेतिरबाट खेल्ने जस्तो लागेको थियो नि त।
ए होइन त्यो त अलिक टाढा।
अनि नम्बर
9869 ओ नम्बर एकछिन रिभिल न। के भयो? क्वालिटी रेसमै खेल्नु हौ तिमी त। अनि
तपाईँ यस्तै हो।
आफ्नो मर्निङ दाइ, मर्निङ दाइ, प्रेम दाइको पनि भरिदेऊ।
प्रेम दाइको दाइ के हो? मिडियम पेसर हो।
के छ यो मैले लाने हो यो? अरे
अहिले यो दिने बेला होइन।
यहाँनिर मेरो इन्ट्री हुँदैछ होइन।
PCR 25 730
TCR कति हो? है खै भन्छ बेलुकासम्म आउँछ भालि।
खै आउने दिन्छ।
अब के टाँसे छाजे टाँसे आउनुपर्ने हो? The man himself है, रिजन ढकाल। ऊ त्यहाँ ऊ the man himself Rijan Dhakal उहाँ आऊ। खोइ दाइ रिजन दाइ कस्तो नदेखा यहाँ
यो 16 वर्ष मुनिमा
यहीँ। कस्तो हो दाइ, कस्तो हो दाइ तयारी?
ए तयारी खतरा भएर
भयङ्कर हो। कति बजीसम्म हो यो?
यो खै अब कति टाइम लाग्छ?
मान्छे नसकिने बेलासम्म? ठिक छ दाइ, ल ठिक छ दाइ, रमाइलो भइरहेको स्पोर्ट्स एकाडेमीले अनेक गराइरहने यहाँ चाहिँ होस्। तपाईँ जनकपुरले लिइसके होइन, किन चितवन राइनोस ट्यालेन्टहरूमा भन्नु त?
तिम्रै कमी थियो एउटा।
किन तपाईँ चितवन राइनो ए तपाईँ जनकपुर बोल्सबाट खेल्ने प्लेयर चितवन राइनोजको ट्यालेन्टहरूमा किन? प्लेयरहरू हेर्न आयो होला होइन, को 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 हुने कस्तो हो?
पछि भयो।
दाइ हार्ड लक है, थोरैले नपुग्यो है।
के एक्लैले गेम खेलेर हुँदैन रहेछ।
ला एक्लै खेलेर हुँदैन बिचरा, एक्लै कति खेल्ने बलिङ? तपाईँ चाहिँ फेरि किन, तपाईँ पनि किन दिन हो क्या यहाँ?
होइन।
काठमाडौँ गोर्खासको प्लेयर, जनकपुरको प्लेयर, यहाँ अब यहाँ चितवन राइनोजको सेलेक्सनमा। म चाहिँ घर आएर यहाँनिर देख्न सक्नुहुन्छ ट्यालेन्ट हन्टको यो पनि लोगो लगाइसकेँ होइन। खानासाना चाहिँ खाएन, कलेज ड्रेस चाहिँ फेरिसकेँ। अब यहाँबाट जाउँ, फेरि तपाईँहरूलाई अब त्यही गरेर भेटौँला है त। के छ, कस्तो भइरहेको थियो एक्सपिरियन्स आज ट्यालेन्ट हन्ट होइन? फर्स्ट टाइम होला तेरो होइन? कस्तो भइरहेको भाइको त सुरुमै टिममा छिर्नुभन्दा अगाडि नै जर्सी छ त। हेलो दाइ, बिग फ्यान दाइ।
Thank you भाइ,
कस्तो भइरहेको दाइ एक्सपिरियन्स हेटौँडा?
राम्रो भइरहेछ भाइ, फर्स्ट टाइम एकदम।
फर्स्ट टाइम कि कति टाइम हजुरको हेटौँडा? फर्स्ट टाइमै हो? कस्तो माहौल कस्तो छ हेटौँडाको? अरूभन्दा केही फरक पाउनु भएको छ कि सेम कि क्रिकेटको क्रेज कस्तो देख्नु भयो हेटौँडामा?
माहौल त हेभी छ भाइ, राम्रै छ।
Thank you दाइ। दाइ के भयो तपाईँको?
एकछिन।
हामी चाहिँ अर्जुन दाईसँग थोरै वार्तालाप गरिसक्यौँ होइन। त्यहाँ रिजन दाई हुनुहुन्छ, रिजन दाईसँग वार्तालाप गर्नुपर्ने। बच्चीदेखि देखेको, बच्चीदेखि डर लाग्ने भएर होला, बोल्नै डर लागिरहेको। दाइ अहिले एकछिन। हेलो दाइ। सो मान्छेहरू चाहिँ यहाँनिर आधी टाइम पनि बितिसक्यो, आधी टाइम बित्दा नि यत्रो छ होइन। जस क्रिकेटको क्रेज नेपालमा भयङ्करै बढेको छ। कति 2 हो कि 1 हो यो?
2 2 2 7 5।
Batting गर्ने अहिले
हजुर हो, हामी निस्किने भइसक्यो।
कन्टेस्टेन्ट नम्बर 275।
छोडिदिनु।
किन क्रेजी फ्यान मुभमेन्ट हुन्छ यहाँ है? दाइलाई सबले घेरिसक्यो नि।
भाइ।
कस्तो यहाँ क्रेज दाइको यहाँ पुरै भयङ्कर क्रेज यहाँ। ओ my God, बवाल क्रेज छ। ल ल जाऊ जाऊ जाऊ, तिमी खिच जाऊ। ब्याट नटेक। क्रेजी फ्यान मुभमेन्ट छ दाइ।
यहाँ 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 एउटा यसमा।
दाइ हेलो दाइ, कस्तो लागिरहेको दाइ आफ्नै होम टाउनमा यस्तो सिलेक्सन ट्यालेन्ट हन्ट हुँदा देख्दाखेरि?
हेलो, राम्रो लागिरहेछ। अब टन्नै आएछन्, मधेसबाट पनि आउनु भएको रहेछ टन्नै।
हजुर हजुर।
अब हेरौँ, अब भोलि नाम आउँदैछ। ट्यालेन्ट त राम्रै लाग्यो मलाई अहिलेसम्म।
ल
तिम्रो चाहिँ कस्तो भयो भाइ?
मेरो राम्रै भयो दाइ, राम्रै भयो भनौँ न।
ठिक छ, मैले हेरिरहेको थिएँ अहिले त्यहाँ, राम्रै ভাল लाग्यो।
ठिक छ दाइ, thank you thank you thank you दाइ, बेस्ट अफ लक दाइ है। ल best of हात उल्टो भयो।
Thank you, thank you, thank you, thank you.
ल ल
ल ल ल, thank you.
अँ
म जहिले मलाई तैँले जान्छु, म जहिले मलाई तैँले जान्छु। म
टिभी देखाएको मेरो
जाने फ्लाइट हो कि सिमराबाट बाइकमै जाने भोलि?
फ्लाइट चार्टर आइरहेछ, त्यहीँबाट जानु सोचिरहेको छु।
कि सिमराबाट काठमाडौँ जाने, काठमाडौँबाट भरतपुर जाने भन न
हो, नेपालभरि मात्रै घुम्नु छ अब चार्टरमा।
सिमराबाट नेपाल ट्राभल,
भाइ। सिमराबाट चितवनको उयो पाउँदैन नि,
सिमराबाट काठमाडौँ, काठमाडौँबाट पाउला नि त दाइ भरतपुरको पाउँदैन?
हो त्यो भन नि त। सिमराबाट भरतपुर कहाँ पाउँछ त?
इबीमा जाने 1 घन्टा 10
अनि काठमाडौँ जाने नि, सिमराबाट काठमाडौँ जाने सानोतिनो प्लेयर हो
त्योभन्दा त इबीमा गयो भने 1 घन्टा 5 मिनट
होइन, प्लेनमा जानु पऱ्यो भने यहाँ काठमाडौँ।
आउँछ अनि बेलुका टिभीमा आउँछ।
सो गाइस फाइनली म चाहिँ आइसकेको छु होइन घर। ट्यालेन्ट हन्ट गरेर पनि आज हाम्रो मम्मीको खोइ चाँडै छुट्टी भएको कि हो, चाँडै आइपुग्नु भएको, अचम्म भएको होइन। अब मेरो साथी एउटा प्रसिद्ध भन्ने छ, त्यो आउँछु पढ्न भन्थ्यो, कहाँ हो त्यो। यस गाइस मैले चाहिँ यहाँनिर 1 किलो ट्याक्क लगाएर खसीको मासु लिएर आएको छु होइन। अब मासु त सधैँ खाइरह हो, आज चाहिँ किन मैले मासु देखाएँ भनेर भन्नु छ भने तपाईँलाई अब एक्सप्लेन गर्छु है। अब के हुन्छ भन्दाखेरि मासु पकाउन मलाई आउँदैन, मासु पकाउनु भनेको हाम्रो मम्मीले हो। अनि तपाईँहरूले देखिहाल्नु भयो म होइन कि ट्यालेन्ट हन्ट गरेर आउँदाखेरि नै मम्मी आइसक्नु भएको थियो। 2 बजी नन मुनि बारीमा काम गरे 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 गरेर अहिले माथि जुन धान सुकाउन हालेको थियो नि त्यसलाई बोरामा प्याक गराउनु भएको छ। मैले मासु ल्याएको छु, मैले मासु पकाउनु भन्यो भने त मार्छन्, के हुन्छ रियाक्सन माथि गरिदिएको जस्तो भएर म। हाम्रो चाहिँ सबै बोरा बाँध्दा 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 कति बोरा बाँध्यो है? छ त यहाँ दुई बोरा छ ए भने धुलो रहेछ यहाँ। उता कुनाको के हो त्यो?
होइन, त्यो बढाएर त्यो लाग्छ ठुलो ठुलो यो भोलि कुटेर ल्याउनु पर्यो धान चामल कस्तो कुहिएको।
यति मात्र बाँकी हो? यति कति बोरा भयो त्यो? 1 2 3 4 5 6 7 8, 8 भयो त। अनि सुन्नु न, के छ अब मासु ल्याए मुनि?
अहिले ल्यायो नि भोलि बिहान पकाउनु भने छु बाबुलाई
होइन बाउले आमा उ गरे नि तै पकाएर पकाइदियो नि सरले भने मलाई पकाउन आउँदैन, अब हलले पकाएन है। अनि प्लिज के
अहिले ल्याए पनि भोलि बिहान पकाउँछु म अहिले।
मलाई बाले आमा त्यहाँ काम गरेर त्यहाँ फुलिरहेको छ, त्यहाँनिर गएर तै घर पकाइ नि तेरो आमाले यहाँ अलि कराउँछ यहाँ भनेर यहाँ थिएन। हजुर के नगर्नु है
होइन निचल त्यहाँ अनि बाली छुट्टी लगायो हो, अनि त्यहाँभित्र मेरो सामान निकालिदियो हो।
अँ किन छैन रेकर्ड फाइल त के हुन्छ त्यहाँ छाप मुनि होला देखाएन।
रेकर्ड फाल छाप पनि छ के।
ल मासु पकाइदिनु किन पकाइनँ हजुर? पकाइदिनु ल ल।
ल ल अहिले पक्न।
सो है फाइनली मम्मीले चाहिँ पकाइनु एकछिन।
यहाँ देखा नि, यहाँ एकछिन यहाँ देखा त,
सो है साथीहरू मम्मीले चाहिँ फाइनली मासु पकाउन सहमत गरिसक्नु भयो है।
यहाँ आइज नि यहाँ।
ल अब यो के त्रिपाल पट्टाउने हो?
होइन यो उयो पटाउनु पनि हो पक्ला।
ल सो गाइज आजलाई यति नै। यदि तपाईँलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।
लाइट।